छोरीको surprise gift, surprising more surprising more surprising with prank हुने। तर एक तोलाको सिक्री छ, बेच्न पऱ्यो भने त आउला नि त 1-1.5 लाख त। दर्शक नमस्ते, hello everyone, welcome back to my YouTube channel। साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत भन्न चाहन्छु। नयाँ डे नयाँ भ्लगमा होइन, म चाहिँ अब जहिले पनि भ्लग स्टार्ट गर्न खोजेँ नि त। मेरो छोरा चाहिँ यहाँ न्याङ न्याङ गरिरहेको छ। यहाँनिर मन्जु छोरी पनि आएको छ होइन। अनि त्यसपछि साथीहरू, तपाईँहरूले by the title and thumbnail थाहा पाइसक्नुभयो आजको मेरो के छ भ्लग भनेर होइन। अनि मैले अस्तिबाट नि क्या नानीलाई बाबुलाई त्यो सिक्री बनाउँदाखेरि चाहिँ अनि मलाई पनि सिक्री बनाउँदै भए हुन्थ्यो, मेरो पनि त चुरा थियो भनेको थिएँ क्या। तर त्यसलाई थाहा छैन क्या मैले त्यसलाई सिक्री बनाउँदैछु भन्ने, मलाई फेरि बोल्न पनि दिएन क्या। अनि साथीहरू, अनि मैले चाहिँ 3 दिन अस्ति आइतबारतिर दिएको थिएँ त्यो सिक्री बनाउनको लागि बाबुको नानीको। अनि त्यो चाहिँ बनिसकेको छ अरे। अनि म त्यो लिएर आउँछु घरमा, नानी आउनु अझै धेरै नै समय छ, भर्खर 12-1 बजे साथीहरू होइन। अनि म त्यो लिएर आउँछु। अनि लिएर आइसकेपछि चाहिँ त्यसलाई आज म चाहिँ सरप्राइज दिन्छु होइन, सरप्राइज दिन्छु। हेर्नु होला कस्तो गरी के गरी दिन्छु भने रमाइलो भिडियो हुनेवाला छ आजको भिडियो चाहिँ साथीहरू, खतरा। त्यसलाई म प्रैङ्क सरप्राइज विथ प्र्याङ्क गरिदिन्छु क्या साथीहरू। आज हाम्रो घरमा विशेष विशेष पहिला बत्ती बाल्छु ल, विशेष अतिथि आएको छ होइन, आएको छ किनभने थाहा छ, आएको हुनुहुन्छ भनिन नि त, आएको भइसिन्छ भने त, आएको छ भनेपछि मभन्दा अभियसली सानै मान्छे होला कि कसो। आयो हौ, यो मान्छेलाई चिन्नु भयो कि भएन साथीहरू? यो मान्छे चाहिँ आएको छ कि छैन मेरो भिडियोमा कमेन्ट गर्नु होला होइन। अभियसली आएको छ होइन। अनि त्यसपछि के हामीले धेरै च्यालेन्जहरू गरेका छौँ है। आइ बोक्छ छोरी यो यसरी एकछिन, मेरो छोरीले बोक्छ है आज। दाइ इन्ट्रोड्युस your self.
मलाई त आउँदैन।
आयो भन्न भन्न, इन्ट्रोड्युस गर्न त।
आउँदैन क्या, आउँदैन।
हेलो एभ्री वान भन्दैन ल, एकपल्ट भन्न, एकपल्ट भन्दैन होइन, यस्तो भन्न, hi guys, hello everyone, welcome to my aunties, मेरो जेठानीको छोरी, मेरो छोरी है साथीहरू।
होइन, लाज लाग्छ। अह
अनि त्यसपछि यसको नाम चाहिँ मन्जु हो। सो आजबाट इन्ट्रोड्युस गर्दिनँ है म, मन्जु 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 भन्छु, चिन्नु होला है यहाँ फेरि। आयो। अनि त्यसपछि आज चाहिँ धेरै दिनपछि आएकी छ यो, यसको कलेजको कारणले भ्याउँदै भ्याउँदिनँ यो, पढाइ पढाइ गर्छ आजभोलि यो होइन। यहाँ क्यामेरामा के परेछ हौ साथीहरू, ब्लर आएको छ छैन मेरो भिडियो, म चेक गर्छु ल। र म चाहिँ अब जान्छु पसलमा, सुनचाँदी पसलमा नानीको सिक्री लिएर आउनु पऱ्यो। अब त्यही हो, अब गएर लिएर आउँछु होइन।
खोइ भाइ,
अनि त्यसपछि ऱ्यापिङहरू पनि गर्नुपर्ने छ नानीलाई, नानीको लागि। नानी यहाँ पैसा कति छ हेर्दा एकपल्ट चेक गर्दा कति छ। अनि त्यसपछि अब ऱ्यापिङहरू पनि गर्नु पऱ्यो होइन, ऱ्यापिङ पेपरहरू पनि कति 200 छ। ल म साथीहरू गएँ, अब सुन पसल सिधै जान्छु। सुन पसल पनि आइसक्यो होइन। अब यहाँबाट छिर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ टक्क यस्तो बनिरहेको छ क्या, यो के को अरे लाइनको होइन। अब म चाहिँ आएँ यहाँनिर नानीको कति तोलाको सिक्री हेर्दा 1 तोलाको सिक्री लिन आएको म चाहिँ साथीहरू। फेरि म यत्रो धनी मान्छे पनि फेरि। अनि त्यसपछि यहाँ दाइको चाहिँ सुनचाँदी पसलको साथीहरू कहाँ छ भन्दाखेरि कपन मिलनचोकमा चाहिँ आउनु होला है। हाई दाइ, हाई गरिदिनु न।
हेलो, हाम्रो चाहिँ ओम शिव दर्शन ज्वेलर्स है।
दाइको चाहिँ ओम शिव दर्शन ज्वेलर्स हो, आउनु होला है त। अन्त एकदमै मिलाएर दिनुहुन्छ, एकदमै सुपथ मूल्यमा। ल ल हेर्नु साथीहरू, ट्याक्कै 1 तोलाको छैन त, यही हो। यो चाहिँ मेरो छोरीको सिक्री होइन।
गिफ्ट लकेट।
यो चाहिँ मेरो छोरीको सिक्री हो साथीहरू होइन। अस्तिबाट नै नानीले भनिरहेको थिएँ होइन। अनि यो चाहिँ ठ्याक्कै 1 तोलाको नानीको चुराको बनाएको। दाइ जोख्नु त कति तोला छ रहेछ अरे क्या,
एक तोलै छ, लकेट पनि छ।
1 तोला ठ्याक्क लकेटसहित 1 तोला हो।
एक तोला 9 लाख, एक तोला छ, एक तोला यो 9 लाख।
ल ठिक छ, एउटा खतरा पर्समा हालिदिनु ल। दाइहरूको पसलको चिन्ह क्या। अब जहाँ जे किने पनि यस्तो दिइहाल्छन् साथीहरू होइन। यहाँ चाहिँ यस्तो चलन छ है, तपाईँहरूकोतिर कस्तो चलन छ भनिहाल्नु होला। अनि त्यसपछि चाहिँ म चाहिँ काठमाडौँमा बस्छु नि त, काठमाडौँमा जुन पसलमा जे किने पनि एउटा पर्सै आउँछ क्या। अनि म त पर्सै किन्दिनँ, म त पर्सै किन्दिनँ है साथीहरू। ल धेरै धेरै धन्यवाद दाइ। अब एउटा बिल बनाइदिनु होइन, भोलि पर्सि खतरा तर एक तोलाको सिक्री छ, अब बेच्न पऱ्यो भने त आउला नि त 1-1.5 लाख त, 1-1.5 लाख पैसा आउला होइन। सो त्यही भएर बिल चाहिँ एकदम अनिवार्य छ, तपाईँहरू पनि जहाँ गए पनि बिल लिनु होला होइन दाइ।
हो,
अनि यो चाँदीको चाहिँ के हुन्छ, खाँटी चाँदी कसरी चिन्ने दाइ?
चाँदी प्योर चाँदी तपाईँलाई कालो, कोहीको पसिनाले नि कालो हुन्छ, बट नरम हुन्छ, सफ्ट हुन्छ, हेर्दामा थाहा हुन्छ कोही कोही।
कालो हुँदैन होइन? ए आज चाहिँ मैले तपाईँलाई भनिहालेँ, surprising more surprising more surprising with prank हुनेवाला छ साथीहरू। हेर्नुलाई कस्तो दामी भिडियो हुन्छ नि फेरि आज चाहिँ खतरा तरिकाले हुन्छ। अनि त्यसपछि तपाईँहरूले मेरो हेल्पिङ भिडियोहरू हेर्नु भयो भएन, हेल्पिङ भिडियोहरू पनि हेर्नु होला। अनि दाइ अस्ति मैले एकजना आमाको चाहिँ होइन एउटा भिडियो ल्याएको थिएँ, तपाईँ हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ हेल्प गर्नु है। 400-500 रुपियाँ यसो 50, 100 कति सक्नुहुन्छ गर्नु। अनि त्यसपछि म तपाईँको फोटो लगेर हालिदिन्छु, भिडियोमै दिनु सक्नुहुन्छ भने भिडियोमै हालिदिन्छु होइन। अनि त्यसपछि म चाहिँ अहिले आमाको लागि चाहिँ कलेक्सन गरिरहेको छु साथीहरू। अब सबैलाई भनिरहेको छु होइन, धेरै नभए पनि यसो 1-2 हजार 2-3 हजार दिन सक्यो भने पनि अलिकति हुन्छ नि त। अनि मेरो तर्फबाट पनि अलिकति म दिन्छु, अनि तपाईँहरू पनि दिन चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्नु होला, मेरो फोन नम्बर छ होइन। अनि फोन नम्बरमा कल गर्नु होला, डिस्क्रिप्सनमा म नम्बर राखिदिने वाला छु साथीहरू। मेरो चाहिँ यहाँ बिल बन्दैछ, जबसम्म बिल बन्छ तबसम्म म यहाँ गफ लाग्छु तपाईँहरूसँग होइन। टाइम वेस्ट किन गर्ने भन्ने लाग्छ मलाई चाहिँ, समयको सदुपयोग गर्नुपर्छ साथीहरू। अनि त्यसपछि तपाईँहरूलाई यदि होइन फर्स्ट भ्लगहरू बनाउन आएन भने चाहिँ मेरो च्यानलमा गएर हेर्नु होला फर्स्ट भ्लग कसरी बनाउने भनेर होइन। अनि त्यसपछि हामी गृहिणीलाई चाहिँ कस्तो हुन्छ नि, यो पुरुष प्रधान देश हो क्या साथीहरू। गृहिणीलाई चाहिँ कति हेपाइस तरिकाले युट्युबमा लाग्नु भयो भने ढिलो ढिलो चाँडो पैसा चाहिँ कमिन्छ है होइन दाइ? कमिन्छ कमिँदैन भन्नु त?
कम हुन्छ अहिलेको सामाजिक सञ्जाल अनुसार होइन।
कमिन्छ। आज मेरो भिडियो, आज भनेको मतलब आज मङ्गलबार हो होइन, मेरो आजको भिडियो भोलि आउँछ बुधबार। तर मैले हिजो सुट गरेको भिडियो चाहिँ आज राख्न पाउँछु पाउँदिनँ केही पनि टुङ्गो छैन है साथीहरू, किनकि आज हाम्रोतिर बत्ती पनि छैन, नेट पनि छैन। अब त्यो हिसाबले कसरी आज मैले भिडियो कहाँ गएर गर्नु भन्ने लागिरहेछ। अब जहाँ जाउँ कपन एरिया सबैतिर बन्द छ होइन, यत्र तत्र सर्वत्र बन्द छ, कपन बन्द छ।
के नाम कपनै होइन त?
यहाँ हाम्रो ह्यान्डसम ह्यान्डसम दाई हुनुहुन्छ, यता मिलाएर दिनुहुन्छ है। अनुहार सँगसँगै मन पनि एकदमै राम्रो छ दाईको चाहिँ होइन दाई?
हजुर,
म त फेरि यस्तै हो दाई, अरू बेला नबोलिकन हिँड्छु, भिडियो गर्दा फलालाई हो।
त्यही त है, अरू बेला चाहिँ बोल्नु हुँदैन,
तर भिडियोमा चाहिँ फेरि फलालै जान्छ।
राम्रो बोल्नु हुँदो रहेछ।
धन्यवाद। यत्रो साथीहरू, यत्रो 9-10 महिनाको अन्तरालमा मलाई थोरै मान्छेले मात्रै राम्रो बोल्छ भन्नुभयो, जस धेरैजना थोरैजना मात्रै उहाँ पनि एकजना पर्नुभयो। ल यसमा हालिदिनु होइन, त्यो त नहाल्दैन हुन्छ दाइ त्यो।
हो,
यो लगाइरहने हो। मलाई पर्स चाहिँ म चाहिँ पर्सको चाहिँ भोगी हो है फेरि। यो मेरो नाम साथीहरू, यो चाहिँ आयो होइन, यो के पो शिव दर्शन ज्वेलर्स, उहाँ चाहिँ यहाँको ओनर। ल धन्यवाद दाइ, लाग्यो ल ल ल।
धन्यवाद, नमस्ते।
अब फाइनली साथीहरू अब म सिधै लाग्छु रुम होइन। यहाँ हाम्रो फेरि कपालमा चाहिँ यो बिग्रिरहेको छ क्या, यो नेटहरू सबै बिग्रिरहेको छ। अहिले अस्ति नै यता मास्टरपट्टिको बिग्रिरहेको थियो, अहिले यतापट्टिको सफा हुँदैछ। अनि नेटहरू सबै गएको छ। नेट गएर मेरो चाहिँ आज काम तमाम भएको छ, भिडियो गर्ने मात्रै काम भइरहेछ क्या आज चाहिँ मेरो यहाँ टक्क। एकदमै मेहनतका साथ काम गरिरहनु भयो है यहाँ हाम्रो चाहिँ। के पो नगरपालिका अरे, बुढानीलकण्ठ नगरपालिकामा चाहिँ यस्तो राम्रो काम भइरहेछ है साथीहरू। पुराना थोत्रे मोत्रा तारहरू निस्केर गइरहेको छ। तर आजको दिनमा चाहिँ मेरो लागि अब भ्लग हुन्छ हुँदैन थाहा छैन। बेबी सर डुडुडु गर्दो रहेछ मेरो छोरा। म चाहिँ रुममा आइपुगेँ साथीहरू। नानी देखा त, यहाँ देखा त एकपल्ट भिडियो टक्कसँग होइन। मेरो छोरीले अब यहाँ मलाई ल टक्क मेरो छोरीले मलाई अब भिडियो सुट गरिदिन्छ।
यो चाहिँ मेरो छोरीको के भयो भन्दाखेरि सिक्री भयो होइन। अब नानीलाई आज म सरप्राइज दिनेवाला छु।
ला भाइ गयो, ले आफै खोलेको।
भर्खर त एकछिन।
बन्द गर्नु त।
यो चाहिँ मेरो छोरीको सिक्री हो साथीहरू होइन। ठ्याक्क एक तोलाको मात्र बनाइदिएको केटी मान्छेलाई होइन। यो कस्तो राम्रो हालेर छ होइन है, कस्तो राम्रो छ छैन छोरी हेर त
छ।
ल। अब यो चाहिँ एकदमै ऱ्यापिङ गरेर यो गरेर साथीहरू एकदमै त्यसलाई सरप्राइज दिनुपर्ने छ मैले आज होइन। यो यस्तै गरेर राख्ने। अब म चाहिँ भरे एकछिनमा बाबु सुताउँछु, अनि त्यो पुरै ऱ्यापिङ गरेर पुरै मेरो कार्यक्रम हुन्छ, हेर्नु होला है त अन्तिमसम्म भिडियो। अनि मेरो अहिलेको क्यामेराम्यान चाहिँ मेरो छोरी हो। हाई छोरी, हाई। एकपल्ट भन्यो त नानी, हेलो गाइस भन्दा,
हेलो गाइस,
welcome to our भन्न भन्न, welcome to our YouTube channel भन्दा भन्दैन, कस्तो राम्रो आएछ।
आउँदैन मलाई त। Welcome to our YouTube channel.
आयो। अब हामी आमा छोरी चाहिँ एकछिन गफ लाउँछौँ, अनि त्यसपछि यो ऱ्यापिङ सापिङ गर्ने काम चाहिँ मलाई हेल्प गर्ला ल। गुड आइडिया साथी। अब हामी टक्क ऱ्यापिङ सापिङ सबै गर्छौँ होइन। अनि त्यसपछि नानी आएपछि नानीलाई एकदम तङ गर्नेवाला छु म चाहिँ। छोरीलाई गर्ने सरप्राइज गिफ्ट होइन, यो चारवटा मध्ये यसमा चाहिँ छ ओरिजिनल होइन, अघि मैले राखेको, यसमा चाहिँ फेक छ। म त्यसलाई चाहिँ टक्क यहाँ लुकाएर गर्छु, त्यो भएर त्यसलाई मैले बाना गरेर माथि पठाइदिएको। अब नानी आउनेसम्म चाहिँ म टक्क आफ्नो ठाउँमा बस्छु होइन। अनि नानीलाई चाहिँ म टक्कसँग यहाँ दिन्छु क्या, के भन्नु त, यहाँ बस्न यहाँ होइन। आज म तिमीलाई एउटा सरप्राइज गिफ्ट दिन लागेको होइन, होइन होइन, सरप्राइज दिन लागेको तिमीलाई मैले एउटा आज। बाबु फेरि रोएर केही सुन्दैन है, सरप्राइज दिन लागेको। तिमीलाई के चाहिँ चाहिएको छ ल भन्नु?
मलाई
चाहिएको छ ल। सो साथीहरू, यसमा छ मेरो छोरीको सरप्राइज गिफ्ट। यो चाहिँ गिफ्ट छ यसमा, तिमीलाई मन पऱ्यो भने खोल, यहाँ के छ खोलेर हेर।
यसले चस्मा भएको।
एकदमै खतरा रियाक्सन देऊ है, के होला जस्तो लागेको छ?
खै
ल यसमा चाहिँ नानीको छ, के छ के छ ढिला चाहिँ अब हेर्न गिफ्ट
अब यसले
के आयो? आलु।
पर्खिन एकछिन, पर्खिन। ए म फोटो खिच्दैछु यहाँ।
आलु कस्तो लाग्यो त आलु गिफ्ट पाएर?
अहिले फेरि ट्याङ्ग दिन्छु नि।
उता फेरि मेरो छोरा चाहिँ रोएर यता आउनु नपर साथीहरू, खतरा भएको छ होइन। अब ल, अब साँच्चीकै गिफ्ट छ है।
कतिसम्म कल गर्छ।
ल साथीहरू, यो चाहिँ साँच्चीकै रियल गिफ्ट है मेरो छोरीलाई। ल यो चाहिँ रियल गिफ्ट छ। बाबु रुयो, आऊ भाइले आऊ त, भाइले आऊ त। ल त खोल, यहाँ के छ? यहाँ चाहिँ पक्कै पनि गिफ्ट छ है साथीहरू।
यसमा टमाटर, यसमा चाहिँ टमाटर
टमाटर छ, अगाडि टमाटर छ भन्छ, टमाटर भन्छ है भन। हेर त के छ, खोली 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 खोली, यता हेर रियाक्सन कस्तो लाग्यो तँलाई? कस्तो लाग्यो?
एकदमै
बकवास।
फेरि आयो। अब
ल अब यसमा चाहिँ छ रियल गिफ्ट छ।
तैँले ल्याउ खोजेको
छोराले मलाई फेरि भिडियो गर्नु नदिइरहेको छ। अनि खोलेर हेर्न, म च्याती हो रिसाले।
अब चाहिँ चाहिँदैन मलाई गिफ्ट। अब चाहिँ चाहिँदैन मलाई गिफ्ट।
खोल खोल, यसमा छ कि बा?
यहाँनिर नि खोर्सानी नै छ नि, खोर्सानी नै छ यहाँ पनि।
आए
यहाँ चाहिँ पेपर मात्रै छ।
पेपर मात्रै।
ए ए
या देखा यहाँ म भन्छु साथीहरू, मेरो छोरीको सरप्राइज गिफ्ट मैले यसलाई धेरै लामो गर्न खोजिरहेको थिएँ होइन, यसको रियाक्सन हेरेर माया लाग्यो मलाई।
खै लगाउने कसरी?
सो नानीलाई चाहिँ मैले के ल्याइदिएको छु, चाँदीको सिक्री।
हेर्न त्यहाँ टाढो
ल यहीँ चाहिँ लगाइदिन्छु। यो खोल, ज्याकेट खोल त, ज्याकेट खोल, ज्याकेट खोल न, ज्याकेट कसो देखिरहेको छ हेर्नु परेन,
लु
पुरै खोल न, जाडो हुँदैन त।
पुरै किन खोल्नु?
नाउ साथीहरू, अब म मेरो छोरीलाई चाहिँ लगाइदिँदैछु होइन। अस्ति मैले बाबुलाई बनाएको बेलामा मलाई चाहिँ खोइ भनेर भन्दै थिएँ।
यहाँ हुँदैन नि फेरि,
सो अब उसैको
पर जा पर।
यो नखोल्नु नटोक्नु ल, सानोमा जस्तो फेरि ल खै
हुँदैन भनेको ठाउँमा हुँदैन होइन।
ल मैले
बाबुजु बनाइदिन्छु भन्दै थियो।
पाउजु बनाइदिन्छु भनेको थिएँ, पाउजु नलाउने अरे। ल कस्तो लाग्यो त?
राम्रो।
अनि सुरुमा चाहिँ कस्तो लाग्यो यस्तो हुँदाखेरि चाहिँ, यस्तो हुँदा कस्तो लाग्यो तँलाई?
पोका बोल्दा पोका बोल्दा
हजुर, पोका खोल्दा कस्तो रिस उठेन?
रिस।
के के थियो पोकामा?
आलु आयो, खोर्सानी आयो।
खोर्सानी। अनि तँलाई चाहिँ होइन, जस्तो अब पोकाहरू खोल्दाखेरि चाहिँ होइन, यो मम्मीले के गरे जस्तो लागेन?
फेरि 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 कुरा हाने।
यहाँ मेरो छोरा चाहिँ ल ल ल ल ल ल नानी तँलाई कस्तो लाग्यो?
हजुर,
तँलाई कस्तो लाग्यो मम्मीले प्राङ्क गर्दा? भन्।
मलाई रिस उठ्यो।
रिस उठ्यो? अनि रियाक्सन गरिदिनुहोस् त रिस उठेको त। यस्तो अरे क्या यसले के साथीहरू लास्टमा चाहिँ
I don't do reaction नक्कली जस्तो।
आमा I don't do reaction नक्कल जस्तो अरे होइन। यसले लास्टमा चाहिँ के भन्यो भिरा चाहिँ यस्तो भन्यो नि यसले, म चाहिँदैन गिफ्ट भन्यो नि, चाहिँदैन मलाई गिफ्ट सिफ्ट अरे।
के त?
आयो। अनि साथीहरू अब तपाईँहरूलाई होइन, अब मेरो आजको भिडियो धेरै नै लामो भइसकेको छ होइन। अनि लास्टमा यसो छोरीलाई चाहिँ यसो प्र्याङ्क गर्नु पऱ्यो भनेको राम्रो गर्ने गर्न सकेँ सकिनँ जानी जानिनँ त्यो आफ्नो ठाउँमा छ। तपाईँहरूले कुन हिसाबले लिनुहुन्छ होइन, राम्रो राम्रो कमेन्ट पनि गरिदिनु होला। मैले गरेको भिडियो जस्तो सुकै भए पनि जे जस्तो भए पनि माया गरिदिनु होला होइन। अनि त्यसपछि आजको लागि चाहिँ बिदा भए साथीहरू, भोलि फेरि दामी दामी भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि हामी आमा छोरी चाहिँ बिदा माग्छौँ। मेरो छोरा उहाँनिर खेलिरहेको छ होइन। ल भन्दै छोरी आजको हाम्रो भिडियोलाई इन्डिङ गरिदेऊ त।
हजुर, गर्नु छैन, म गर्छु।
ल नि त ल गर न हौ एकपल्ट।
नाइ।
ओके साथीहरू, भोलिसम्मको लागि चाहिँ हाम्रो भिडियोलाई एक लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा भए साथीहरू, बाई बाई, टेक केयर।
आउ जाउँ जाउँ, हामी भाग भाग
अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ टक्क सब्सक्राइब गरेर लाइक गरिदिइहाल्नु होला होइन।
म चाहिँ गएको बाई।
मेरो फेरि छोराले लाइक गरिदिइहाल्नु होला। म डेली भ्लग गर्छु। सो बाई बाई साथीहरू, टेक केयर।